मा रहेको Direction Exhibition and Convention Centre DECC का कार्यकारी निर्देशक अनुज श्रेष्ठसँग हामीले कुराकानी गरेका छौं। अहिले हेर्दा DECC स्थापित भइसकेको छ। धेरै कार्यक्रम, सभाहरू, गोष्ठीहरू त्यहाँ हुन्छन्। यसरी हेर्दा DECC स्थापना गर्नेहरूले सजिलैसँग आफ्नो यात्रा तय गरेकी जस्तो हामीलाई लाग्छ, तर वास्तवमा अप्ठ्यारो कसलाई पर्दैन र? DECC सञ्चालन पनि सजिलो काम थिएन। कुराकानीको सुरुमा कार्यकारी निर्देशक श्रेष्ठ यही अप्ठ्याराका बारेमा बेली विस्तार लगाउँदै।
धेरै अगाडिदेखि हाम्रो पनि सोच के छ भनेदेखि एक त DECC जस्तो थलो नेपालको लागि चाहिन्छ भन्ने एउटा मान्यता थियो हामीलाई हैन, किनभने एउटा सेन्ट्रली लोकेटेड ठाउँ हो। यस्तो ठाउँ चाहिँ नेपालमा धेरै कम थियो आजभन्दा करिब 5 वर्ष अगाडि हैन। अब मान्छेहरूको आफ्नो पहुँचभन्दा बाहिरको कुराहरू थियो हैन। मान्छेलाई कार्यक्रम गर्नु पर्यो, मान्छेहरूलाई कुनै गोष्ठीहरू गर्नु पर्यो अथवा यङ पिपलहरूलाई चाहिँ कुनै जमघट गर्नु पर्यो। त्यस्तो अवस्थामा चाहिँ खालि 5 स्टार लेभलहरू मात्रै थियो। त्यो भएको हुनाले चाहिँ अब हामीले त्यस्तै किसिमको कार्यक्रम प्रोग्राममा पनि हामीले धेरै युथहरूलाई पनि सपोर्ट चाहिँ गरेका छौँ। DECC पनि हामी एउटा यङ एन्टरप्रेनर्स मिलेर नै थालेको यो चाहिँ एउटा यो थाल्ने हो होइन। र त्यसको डिफिकल्टिज हेर्नुभयो भनेदेखि त पहिलादेखि चाहिँ एउटा DECC को जुन कन्सेप्ट थियो होइन, धेरै नै ठुलो च्यालेन्जेस थियो। किनभने एउटा त मान्छेहरूलाई यो कन्सेप्टै भनौँ न एउटा मार्केटमा लिएर जान नै एकदम हाम्रो लागि चाहिँ एउटा ठुलो च्यालेन्ज थियो भनेदेखि करिब हामीलाई यो 2-3 वर्ष त हामी भनौँ न यो कन्सेप्ट र यसको बिजनेस प्रिन्सिपल के हो भन्नको लागि नै हामीलाई चाहिँ धेरै नै ठुलो च्यालेन्ज आइपरेको थियो भनेदेखि अर्कोतर्फ हेर्दाखेरि चाहिँ जतिखेर हामीले सुरु गर्यौँ त्यो अवस्थामा सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ हामीलाई एटमोस्फियरको थियो होइन। पोलिटिकल एटमोस्फियर बन्द हुने, हडताल हुने कामहरू चाहिँ धेरै नै त्यो पिरियडमा हामीले धेरै नै झेल्नु पर्यो। र अहिले पनि भन्ने हो भनेदेखि च्यालेन्ज कम छैन, किनभनेदेखि हाम्रो प्रोग्राम्स भनेको चाहिँ हामी एउटा सर्भिस सेक्टरमा हौँ अनि सर्भिस सेक्टर चाहिँ एउटा अलिकति जोखिमपूर्ण कहाँनिर हुन्छ भनेदेखि हामीले कुनै पनि प्रोग्रामहरू अथवा इभेन्ट्सहरू अथवा एक्जिबिसन्सहरू डिजाइन गर्दाखेरि हामीलाई करिब 2 महिना 3 महिना अगाडि चाहिँ हामीले हार्डवर्क गर्नुपर्छ, मार्केटमा गएर चाहिँ एक्जिबिटर्सहरू लिएर आउनुपर्छ र 2 दिनको अथवा एकै दिनको बन्दको हडतालले पनि यसलाई चाहिँ एकदमै डाइरेक्ट इम्प्याक्ट पर्छ होइन। अब त्यो अवस्थामा अझै पनि हामी गुज्रिरहेको छौँ।
यो हामीले जुन बेला DECC आयो नि अस्तित्वमा, त्यो बेलाको राजनैतिक अवस्थालाई यसो फर्केर हेर्दाखेरि अहिलेको भन्दा पनि धेरै अस्थिर थियो हैन। अनि जुन किसिमको काम भनौँ वा जुन किसिमको सेवा DECC ले अहिले उपलब्ध गराउँदै आएको छ नि, त्यति धेरै अरूले पनि यस्तै काम गरिसकेको वा यस्तै खालको कन्भेन्सन सेन्टरहरू अरू पनि थुप्रै भएको अवस्था त्यो बेलामा पनि थिएन। तपाईँहरूले यो क्षेत्रमा हात हाल्न सकिँदो रहेछ भनेर यो क्षेत्रको चयन चाहिँ कसरी गर्नुभयो?
अब एउटा त के छ भनेदेखि नेपालमा जहिले पनि होइन अब हामीले चाहिँ नयाँ किसिमको बिजनेसको सुरुवात हुनुपर्छ र what is the need भन्ने कुरो नि एउटा निड एनालिसिसमा चाहिँ हामीले भनौँ धेरै अगाडिदेखि नै हाम्रो टिमले गरि नै रहेको थियो। मात्रै के छ भनेदेखि चाहिँ सुरुवात कसले गर्ने त, यसो रिस्क कसले लिने, कसले पहिला हात हाल्ने भन्ने मेन कुरो चाहिँ त्यो हो होइन। त्यो हुनाले चाहिँ अब यो DECC को कुरा गर्ने भनेदेखि तपाईँले हेर्नुभयो भनेदेखि धेरै जस्तो कार्यक्रम प्रोग्रामहरू चाहिँ पहिला पहिला तपाईँको भन्ने NGOs INGOsहरूले गर्ने अथवा कुनै गोष्ठीहरू चाहिँ भन्न हुँदाखेरि प्रायः जस्तो 5 स्टार होटल्सहरूमा गर्नुपर्ने जुन कुरो चाहिँ आम मानिसको लागि चाहिँ अलिकति एक्सेसिबल थिएन होइन। जिल्लाबाट प्रोग्रामहरू गर्नु परेको खण्डमा अथवा भनौँ न सबैको त्यो टाइप अफ बजेटरी इकोनोमिक पहुँच नहुने अवस्था थियो। त्यो हुनाले अप्पर लेभल भन्दा पनि हामीले चाहिँ मिडियम लेभल पिपलहरूलाई चाहिँ जुन नेपालमा चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि जति पनि गोष्ठी हुन्छ, एजिएम्स हुन्छ, सेमिनार्स हुन्छ, बृहत रूपमा चाहिँ प्रोग्राम्सहरू भइरहेको हुन्छ र यो मार्केट र यो सेगमेन्ट चाहिँ नेपालमा छ र यो सेगमेन्टमा चाहिँ हामीले हिट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले पहिल्यैदेखि एउटा अध्ययन पनि गरेका थियौँ र एकदम राम्रो पनि पाएको थियौँ। त्यस हिसाबले चाहिँ हामीले सुरु गरेका हौँ। यसरी नै के छ भनेदेखि आज DECC मात्र होइन, नेपालमा अरू कुरोहरूको पनि धेरै धेरै कुराको निड छन्, तर अब who is going to go forward भन्ने कुरो मात्रै चाहिँ जस्तो लाग्छ मलाई।
श्रेष्ठज्यू, त्यसो हो भने तपाईँ के कस्ता क्षेत्रहरूमा सम्भावना देख्नुहुन्छ?
अब तपाईँले हेर्नुभयो भनेदेखि अब नेपालमा अपर्च्युनिटिज भन्ने कुरो त यति पर्याप्त छ, किनभनेदेखि नेपालमा भर्खर सुरुवात मात्रै भएको छ होइन। त्यो भएको हुनाले चाहिँ अब त्यो अपर्च्युनिटिज हुँदा हुँदै पनि के छ भनेदेखि हाम्रो नेपालीहरूको चाहिँ एउटा के देख्छु भनेदेखि मान्छेले कपी गर्ने क्या, एउटाले चाहिँ कुनै काम सुरु गर्यो भनेदेखि अब इजी टाइपबाट चाहिँ त्यो काम हुँदो रहेछ, अब त्यही काममा चाहिँ लाग्ने भन्ने कुरो चाहिँ त्यो प्रविधि चाहिँ अलिकति नेपालमा हाबी छ र त्यसले गर्दाखेरि चाहिँ भनौँ नेपालको समग्र बिजनेस उसमा पनि धेरै फेलियर्सहरू पनि देखिएको छ। तपाईँले अब कार्पेटको कुरो भयो, तपाईँको गार्मेन्टको कुरो भयो, टिपिकल्ली होइन यही फिल्डमा छ भनेर चाहिँ सायद भने तापनि त्यो सबैको लागि भने सान्दर्भिक नहुन सक्छ क्या होइन। तपाईँले हेर्नुभयो भनेदेखि अहिले नेपालमा होइन साँच्चै नै गर्ने भने वेस्ट म्यानेजमेन्टको फिल्डमा ठुलो अवसर होइन। नेक्स्ट अवसर भन्ने कुरो चाहिँ तपाईँको के छ भनेदेखि अर्ग्यानिक सेक्टर जुन चाहिँ छ नि होइन, एग्रिकल्चर भनौँ न, एग्री सेक्टरमा पनि ठुलो अपर्च्युनिटी छ।
अर्ग्यानिक फार्मिङ।
त्यसै गरी चाहिँ लाइफ स्टकतिर पनि ठुलो अपर्च्युनिटिजहरू छ। त्यसै गरी टुरिज्ममा छ, टुरिज्ममा पनि तपाईँको धेरै किसिमको टुरिज्महरू छ नि होइन।
जस्तो यहाँले नि अहिले एकदमै समस्या भइरहेको यो फोहोर व्यवस्थापनमा अवसर छ भनेर भन्नुभयो, यो फोहोर व्यवस्थापनमा अवसर चाहिँ कस्तो हुन्छ?
अब यस्तो छ, तपाईँको यो व्यवस्थापन गरेर नै नि तपाईँलाई चाहिँ जुन तपाईँले फोहोर कलेक्ट गर्नुहुन्छ होइन, आज तपाईँले हेर्नुभयो भनेदेखि होइन खाली सिसी पुराना कागज भनेर हामीले जुन मधेसीलाई पहिला पहिला हेर्ने चलन थियो नि, अहिले पनि छ होइन, बुझ्नुभयो कि भएन?
हजुर।
तर तपाईँले एउटा सोच्नुभयो भनेदेखि उनीहरूले इन अ डे कति टेक ब्याक गर्दो रहेछ त भन्ने कुरो त्यसको क्यालकुलेसन गर्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ वान है। किन हामीले के भन्छ भने कवाडको काम गर्ने भन्छौँ। कवाडको काम भनेको चाहिँ कस्तो एउटा ठुलो बिजनेस हो क्या यो। तर त्यसलाई के छ भनेदेखि अहिले जुन हिसाबमा भइरहेछ त्यो अलिक सिस्टमेटिक भएन होइन। त्यही कुरोलाई चाहिँ कस्तो भने हाम्रो नेपालिजहरूमा चाहिँ के छ भनेदेखि त्यो कुरो गर्नको लागि लजाउँछन् होइन। यहाँ बसेर चाहिँ अब भनौँ न अब यस्तो यस्तो काम गर्नु लजाउँछन्, विदेशमा गएर चाहिँ जे गर्नु पनि तयार छन् नि होइन। सो हामीले त्यस्तो कामलाई चाहिँ भन्ने वर्गीकरण गरेर गर्नु थाल्यो भनेदेखि गाह्रो छ क्या। त्यही भएर अहिले तपाईँले हेर्नुभयो भनेदेखि धेरैजना विदेश गएको पनि छन्, तर जो फर्केर आएछन् नि होइन उनीहरू एक्जाम्पल पनि बनाएका छन् क्या होइन। आजकै पेपर पनि मैले ठ्याक्क पढ्न एउटा के पाएँ भनेदेखि होइन विदेशमा चाहिँ भनौँ न वर्षमा लाख रुपियाँ जोगाउनु नसक्ने मान्छेले अहिले महिनामा कुखुरा पालन गरेर चाहिँ भनौँ न लाख रुपियाँ जोगाइरहेछ भन्ने कुरो आयो होइन। अब त्यसमा एउटै मात्रै कुरो कन्सटेन्स कहाँ छ भनेदेखि होइन हेर्दाखेरि सुन्दाखेरि धेरै राम्रो सुनिन्छ, तर कहाँनिर चाहिँ सबै कुरो गरेर अड्किन्छ भनेदेखि नेपालमा धेरै एन्टरप्रेनर्सहरू छन् होइन, जसका आइडियाहरू छ, जसका धेरै कुरो छ, उनीहरू कहाँबाट अगाडि बढ्न सक्दैन भनेदेखि फाइनेन्सियल कन्स्टेन्ट्सहरू छ क्या होइन। ब्याङ्कमा जाऊ होइन कोलाट्रल दिनै पर्छ होइन, अथवा हामीले भनौँ न त्यस्तो प्रोजेक्ट सेल गर्ने ठाउँहरू छैन क्या। त्यस्तो अवसरहरू चाहिँ भनौँ न मेबी भोलि गभर्मेन्टले गरिदिन सक्छ नि, सक्दैन होइन। भोलि गएर चाहिँ भनौँ सङ्घ संस्थाहरूले गर्न सक्छ, ब्याङ्किङ सेक्टरले नै फाइनेन्सियल इन्स्टिट्युटहरूले नै भनौँ न सर्टन अमाउन्ट चाहिँ हामीले चाहिँ भनौँ न प्रोजेक्ट बेसलाई चाहिँ हामी चाहिँ फन्ड गर्छौँ भन्ने त्यो अवस्थाहरू क्रिएट हुन सक्छ। त्यो अवसरहरू यहाँ छैन क्या। मान्छेहरूमा धेरै आइडियाहरू छ, त्यो प्रडक्टहरूलाई चाहिँ नेप्लिजले कन्ज्युम गर्नुपर्छ। एउटा भेरी गुड इक्जाम्पल चाहिँ तपाईँको कहाँ छ भनेदेखि तपाईँले जुन वीरगन्जको स्टोरी भन्नुभयो होइन, त्यसरी नै जिल्ला जिल्लामा यस्तो स्टोरीहरू धेरै छन् क्या, जुन कुरो चाहिँ यो देखिया छैन, जुन कुरो यो बाहिर आएको छैन क्या होइन। अब तपाईँहरूकै माध्यमबाट चाहिँ यसरी चाहिँ भनौँ न निकालिदिनु भयो भनेदेखि होइन ए नेपालमा पनि हुँदो रहेछ, गरिरहेको रहेछन् भयो भनेदेखि अब यो एन्टरप्रेनरलाई को लेभलमा मात्रै होइन कि यो पोलिसी मेकिङको लेभलमा पनि आँखा चाहिँ खोलाइदिनु पऱ्यो कि।
यस बीचमा पनि फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने अवसरहरू त धेरै देखिन्छ जस्तो यहाँले भन्नुभयो जस्तै होइन, तर त्यो अवसरहरूको बीचमा आफू सुहाउँदो अवसर चाहिँ कुन हो त, कुन अवसर आफूले समात्दाखेरि त्यसले फलिफाप गर्छ भनेर छान्नु पनि गाह्रो पो हुने कि जस्तो लाग्यो नि।
अब त्यसको लागि चाहिँ के छ भने नि अब डेफिनेटली एउटा अवसर भन्दैमा होइन सबैले सबैतिर हाम फाल्ने कुरो पनि आउँदैन होइन। अब आफूले के छ भनेदेखि अब त्यो अवसर आफ्नो घाँटी हेरेर पनि भन्ने हार्डनीले चाहिँ गर्नुपर्छ होइन। अब त्यसमा के छ भनेदेखि कुनै पनि अवसरमा होइन त्यहाँनिर चाहिँ फाइनेन्सेसहरू एट्याच हुन्छ र कति रिस्क लिने त होइन, आफूले कति रिस्क लिएर चाहिँ कति कुन पिरियडसम्म चाहिँ आफू चाहिँ भनौँ न सस्टेन गर्न सकिन्छ भन्ने कुराहरू त्यसलाई पनि ध्यान दिनुपर्छ। र त्यो साथसाथै के छ भने अवसर छ भन्दैमा आफूले हाम फालिहाल्नु पनि हुँदैन होइन। यसको लागि चाहिँ के छ भने अलिकति अध्ययन, अलिकति सिनियर्सहरूको चाहिँ होइन जस एक्सपिरियन्सहरू छ, जसले चाहिँ भनेर अलरेडी बिजनेस गरिसकेको छ, व्यापार गरिसकेको छ, जसले चाहिँ हन्डरहरू खाइसकेको छ होइन, त्यो कुरोहरूलाई चाहिँ भनौँ न एउटा बुझेर त्यो कुरोहरूलाई चाहिँ भनौँ न एउटा डिस्कस गरेर त्यसमा चाहिँ एक्सपर्टिजहरूको चाहिँ राय सल्लाह लिएर त्यसपछि डिसिसन गर्नु चाहिँ उत्तम हुन्छ जस्तो लाग्छ मलाई। जस्तो हाम्रो NYEF Nepalese young entrepreneur forum छ र अरू जस्तै भनौँ न अरू फाउन्डेसन्सहरू छ। अब अहिले विज्ञ भेट्न भन्दा पनि तपाईँले अहिले इन्टरनेटको जमानामा तपाईँले धेरै कुरोहरू चाहिँ इन्टरनेट मार्फत पनि पाउनुहुन्छ। अहिले चाहिँ भनौँ न गभर्मेन्टको निकायहरूमा धेरै ठाउँमा मलाई लाग्छ इन्क्युबेसन सेल्सहरू पनि चाहिँ भनौँ न खडा भएको छ। त्यसमा चाहिँ सबैभन्दा ठोस कुरो चाहिँ के छ भनेदेखि जहाँनिर आफ्नो साँच्चै नै इन्ट्रेस्ट छ भनेदेखि त्यसमा कुनै न कुनै आधारबाट हामी विज्ञका पुग्न सक्छौँ।
यहाँलाई नि श्रेष्ठज्यू लाग्छ हामी कहाँ मानिसहरूमा जोसमा कमी आएको छ, विभिन्न कारणले हुन सक्छ, राजनैतिक, आर्थिक, सामाजिक होइन?
अनि कमी भन्दा पनि मेन कुरो चाहिँ के छ भनेदेखि होइन जे गर्दा पनि एउटा वातावरण चाहिँ अवश्य चाहिन्छ कि घरमै बस्नको लागि पनि घरको वातावरण राम्रो छ भनेदेखि अथवा भनौँ न कहीँ जाँदा पनि वातावरणले एउटा ठुलो भूमिका खेल्छ। अनि त्यो भएर अहिलेको परिस्थितिमा चाहिँ के छ भनेदेखि जुन राजनीतिक अन्यल छ नि होइन, मतलब हेर्नुभयो भनेदेखि कुनै कङ्क्रिट पोलिसी छैन, कुनै कङ्क्रिट भोलि संविधान आउने हो कि होइन त्यो पनि ऊ छैन। अहिले पोलिसीहरू गभर्मेन्ट चेन्ज हुन्छ, तपाईँको पोलिसी चेन्ज हुन्छ, मान्छे चेन्ज हुन्छ। यो वातावरणले गर्दा चाहिँ अलिकति मान्छेहरूमा चाहिँ अन्यलता छ, भोलि के होला, कस्तो पोलिसी होला, भोलि रेगुलेसन्सहरू के होला भन्ने कुरोहरूमा चाहिँ साँच्चै नै अन्यलता बढाएको छ। समग्र बिजनेस कम्युनिटीमा नै यो कुरो चाहिँ भन्न फैलिएको छ। र अब भोलि गएर चाहिँ हामी नेपाल भनेको एउटा सानो इकोनोमिक भएको ठाउँ हो र हाम्रो नेपाललाई फड्को मार्न त्यति गाह्रो छैन भने जस्तै म पनि के भन्छु भने गाह्रो चाहिँ छैन नै, किनभनेदेखि हामी एकदम सानो नेटवर्क, सानो इकोनोमीमा छौँ होइन। त्यो हुनाले एउटै मात्रै कुरो के छ भने एउटा पोलिटिकल स्थिरता आउनु पर्यो अनि त्यो हुने बित्तिकै यहाँनिर जब अपर्च्युनिटिजहरू चाहिँ हुन्छ। र त्यो साथसाथै के छ भनेदेखि हामीलाई चाहिने होइन, जस्तो तपाईँको चाहिँ एउटा रेगुलेसन्सहरू भयो भनौँ न, ऊर्जाका कुराहरू भयो। आज भनौँ न यत्रो देशमा चाहिँ लोड सेडिङ्सहरू भइरहेछ, आज अराजक भइरहेछ होइन। अब एउटा के काम गर्नु गयो भनेदेखि त्यहाँनिर चाहिँ विभिन्न हर्डल्सहरू छ, अडचनहरू छ गभर्मेन्ट निकायहरूमा। यो कुरोहरू चाहिँ हट्दै गयो भने मलाई लाग्छ होइन, काम गर्नको लागि त त्यहाँनिर प्रशस्त।
अब यहाँले अघि एउटा कुरा भन्नुहुँदाखेरि नि मलाई अलिकति अचम्म पनि लाग्यो, किन भन्दाखेरि यही विषयमा कुरा गर्दाखेरि हाम्रो मुलुक सानो छ, त्यही भएर व्यापार विस्तारका लागि अप्ठ्यारो पनि छ। अब जस्तै भारतमा एउटा सानो उत्पादन बाहिर ल्यायो भने सबैजनाले एक एक पटक मात्रै किनिदियो भने त्यो 1 रुपियाँको उत्पादनले 80 करोड त कहीँ पनि जाँदैन। अब नेपालमा एकदमै सानो बजार भएकै कारणले गर्दाखेरि गाह्रो छ भनेर भनिन्छ, तर यहाँले अघि भन्नुभयो हाम्रो मुलुक सानो छ, यसैले पनि गाह्रो छैन यहाँ भनेर। यो दुईटालाई कसरी मिलाउने? अब
यस मुद्दालाई चाहिँ के छ भनेदेखि एउटा हाम्रो क्षेत्रमा नेपालमा होइन सम्भवतः केमा चाहिँ राम्रो छ भन्ने त्यो पनि कुरो बुझ्नुपर्छ होइन। जस्तो भारत ठुलो होला, तर हामीसँग भारत भन्दा पनि बेटर प्रोडक्टहरू हामीसँग पनि छ नि त होइन। जस्तो जडीबुटीकै हेर्नुभयो भने त्यो हाई भ्याल्यु प्रोडक्ट हो होइन। अब त्यो हाई भ्याल्यु प्रोडक्ट जुन हाम्रो चाहिँ लेकहरूमा पाइन्छ, जुन सुदूरहरूमा पाइन्छ, त्यो हाई भ्याल्यु प्रोडक्टलाई चाहिँ हामीले त्यसलाई चाहिँ चेन रियाक्सनमा लगेर चाहिँ त्यसको चाहिँ भनौँ न प्रोडक्ट एउटा अन्तिम प्रोडक्ट निकाल्न सक्यौँ भनेदेखि त त्यसको त प्राइस र त्यसको त भनौँ न एउटा भ्याल्यु नै फरक छ होइन। एउटा मासै ठुलो मासै चाहिन्छ भन्ने जरुरी पनि छैन होइन। तपाईँले त्यो हेर्नुभयो भने त्यसलाई हाम्रो देशमा भएको रिसोर्सेसलाई कसरी चाहिँ एनक्यास गर्ने, त्यो हाम्रो देशमा भएको रिसोर्सेसले चाहिँ हामीले कसरी चाहिँ बेस्ट भ्याल्युमा चाहिँ बाहिर बेच्न सक्ने भन्ने कुरोहरू पनि त्यो पनि त छ नि होइन। जस्तो टुरिज्म इन्डस्ट्री छ, आज चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ हाइड्रो पावरको सेक्टर छ हामीसँग, तर खै त त्यति उत्पादन भएको। आज हामीले त्यसको चाहिँ 20% मात्रै उत्पादन गरेर बेच्यौँ भनेदेखि हामीले त डाइरेक्ट छिमेकीलाई बेच्न सक्छौँ नि। त्यसले गर्दा कहाँ इम्प्याक्ट पर्छ भनेदेखि चाहिँ एउटा लोकल कमन र एउटा गाउँ स्तरमा चाहिँ भनौँ न तपाईँको त्यहाँनिर चाहिँ आम्दानीमा फरक पर्ने बित्तिकै त्यहाँनिरको लोकल प्रडक्टहरूको ट्रेड बढ्न सक्छ। र त्यसरी नै तपाईँले हेर्नुभयो भने ट्रेडकै सेक्टरमा आज इम्पोर्टको केस तपाईँले हेर्नुभयो भनेदेखि होइन, हरेक इम्पोर्टलाई मात्रै हामीले सब्सिडाइज गर्नु सक्यौँ भनेदेखि हाम्रो नेपालमा खपत जे हुन्छ र हामीले नेपालकै प्रडक्टलाई चाहिँ हामीले प्रोत्साहन गर्यौँ भनेदेखि त हाम्रो नेप्लिजहरूको लागि that is more than sufficient जस्तो लाग्छ। भारत ठुलो छ, तर त्यहाँ पनि त तपाईँले हेर्नुभयो भनेदेखि होइन तपाईँको एउटा स्लम एरियादेखि लिएर त्यो बिलियनर्स छ, तर हाम्रो नेपालमा त्यो सिचुएसनलाई त्यो ब्रिज गर्नको लागि हामीलाई धेरै ठुलो कुरोहरू गर्नु पर्दैन। मैले त्यो अर्थमा भन्नु खोजेको हो, तपाईँको मासमै हुनुपर्छ भन्ने कुरो होइन, तर हामी कहाँ सानो मास भए पनि गुड भ्याल्यु र गुड भल्युम भयो भनेदेखि I think so हामीलाई फाइनेन्सियली चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यहाँहरूले सधैँ भन्नुहुन्छ होइन, धेरै छ अवसर, धेरै नै छ अवसर, हाम्रो चारैतिर छ अवसर भनेर, तर त्यो अवसर किन साधारण आँखाले देख्न सक्दैन होला कि?
अब यस्तो हो, अवसर भन्ने कुरो चाहिँ जुन मान्छे होइन एउटा एन्टरप्राइज छ र एन्टरप्रेनर हो होइन, उसले कहाँनिर के गर्न सकिन्छ भनेर हरदम सोचिरहेको हुन्छ क्या होइन। अवसर भन्ने कुरो के छ भनेदेखि त्यो मतलब अरूले गर्यो अब म गर्छु भन्ने कुरो त्यसलाई चाहिँ एन्टरप्रेनरसिप भनिँदैन जस्तो लाग्छ। त्यो भनेको चाहिँ उसले गरिरहेछ, म एकपल्ट गर्छु, यसमा त सजिलो रहेछ। र नेप्लिजहरू आज भनौँ न धेरै मान्छेहरूले चाहिँ काम गरेर फेल हुनु कारण पनि त्यो होइन, काम गर्दा फेलियर पनि हुन्छ होइन, तर it's not necessary that सबै कुरो सक्सेस हुन्छ भन्ने कुरो त्यो पनि होइन, किन हामी पनि धेरै कुरोहरू फेल भएको छौँ। तर त्यो अवसर चाहिँ के छ भनेदेखि एउटा कस्तो भनेदेखि त्यो अवसरलाई हामीले कसरी चाहिँ भनौँ न मार्केटमा लाने र कसरी काम गर्ने भन्ने कुरो मात्रै हो क्या।
अब यसपछि उद्यम सम्बन्धी केही जानकारी सहकर्मी साम्भवी खरेलबाट।
यो वर्षको पहिलो दिन पोखरामा दृष्टिविहीनलाई लक्षित गरी साइबर क्याफे खोलिएको छ। दृष्टिविहीन खोमराज शर्माले इन्क्लुजन इम्पावरमेन्ट सेन्टर IEC बाट आफू जस्तै छुट्टै किसिमले सक्षमहरूका लागि यो साइबर क्याफे खोल्नु भएको हो। यो क्याफेमा ब्रेल उत्पादनहरू समेत बिक्रीका लागि राखिएका छन्। पोखरामा दृष्टिविहीनका लागि कम्प्युटर शिक्षा र अंग्रेजी भाषाको तालिमका लागि आय जुटाउन IEC ले यो क्याफे सञ्चालनमा ल्याएको हो।
डाक्टर चैतन्य मिश्रको शून्य किताब बदलिँदो नेपाली समाज बजारमा आउने भएको छ। Change fusion Nepal fellow Vijay Dewan Rai र उहाँको टोलीको प्रयासमा यो शून्य किताब बजारमा आउन लागेको हो। पुस्तक बिक्रीबाट संकलन हुने रकम दृष्टिविहीनका लागि पुस्तक तयार पार्नमा प्रयोग हुने बताइएको छ।
अब भने ललितपुर गोटीखेल 5 मा भित्रिएको नयाँ प्रविधिबारे सानो जानकारी। अटोमिल्क एनालाइजर सिस्टम भित्रिएपछि त्यहाँका किसानहरूलाई अहिले धेरै सजिलो भएको छ। 40 सेकेन्डमा दूधमा भएको पानी र चिल्लोको मात्रा थाहा पाउने भएकै कारण 40 सेकेन्डमा दूधको उचित मूल्य निर्धारण गर्न सकिने भएको छ। यसले गर्दा किसानहरू आफू ठगिए कि भन्ने तनावबाट मुक्त भएका छन्। अनि साथै पेशा छोड्न तयार रहेकाहरू पनि अहिले उत्साहित भएर पशुपालनमा लागेका छन्। यसैबारे तयार पारिएको यो सामग्री सहकर्मी भावना गुरुङबाट।
केही महिना अघिसम्म आफ्नो पुर्ख्यौली दूध व्यवसायप्रति निराश हुँदै आएका ललितपुर गोटीखेल 5 का भोगबहादुर घिमिरे अहिले यो व्यवसाय थप प्रवर्धन गर्ने सोचाइमा पुग्नु भएको छ। कड़ा परिश्रमका साथ उत्पादित दूधले स्थानीय बजारमा उचित मूल्य नपाउँदा निराश भएका घिमिरे अहिले गाउँमै पहिलो पटक कम्प्युटरबाट दूध पेल्ने अटोमिल्क एनालाइजर सिस्टम विदेशी प्रविधि सञ्चालनमा आएपछि उत्साहित हुनुभएको हो। लगनखेलबाट 52 किलोमिटर दूरीमा रहेको गोटीखेलका घिमिरे मात्र होइन, दक्षिण भेगका दुर्गम छिमेकी गाविसका अधिकांश दूध व्यवसायी किसानमा यस्तो प्रणाली भित्रिएपछि व्यवसाय प्रवर्धनमा नयाँ उत्साह थपिएको छ। डेनमार्क र क्यानाडामा प्रयोग भएको यो प्रणाली गोटीखेल 1मा पहिलो पटक गएको चैत 16 गतेदेखि स्थानीय महांकाल बहुमुखी सहकारी संस्थाले 3,25,000 रूपैयाँमा किनेर सञ्चालनमा ल्याएको हो। ललितपुरकै पहिलो वैज्ञानिक प्रणाली दावी गरिएको यो प्रणालीबाट 40 सेकेन्ड भित्रै दूधमा रहेको पानीको मात्रा, चिल्लो पदार्थ निकालेर त्यसको तत्कालै मूल्य निर्धारण गर्न सकिन्छ। यसअघि दूध पेल्न जोखिमपूर्ण केमिकलको प्रयोग गरिन्थ्यो। यसले मानव स्वास्थ्यमा नकारात्मक असर पार्दथ्यो, तर यो प्रणालीको प्रयोगपछि यस्तो जोखिम टरेको छ भने साधारण लेखपढ गर्न जान्ने व्यक्तिले समेत यसको उपयोग गरी मूल्य थाहा पाउन सक्ने भएका छन्। सुरुमा महँगो देखिए पनि यस प्रणालीप्रति किसान आकर्षित हुँदै गएको र यसले दूध व्यवसाय प्रवर्धनमा महत्वपूर्ण सहयोग पुग्ने बताउनुहुन्छ महांकाल बहुमुखी सहकारी संस्थाका संचालक एवं यो प्रणालीका व्यवस्थापक रामप्रसाद तिमल्सिना। दूध व्यवसायमा संलग्न किसानले उत्पादित दूधको उचित मूल्यको अभावमा सधैँ घाटा बेहोर्नुपर्ने बाध्यताबाट छुटकारा दिलाउन र उनीहरूले उत्पादन गरेको दूधको सही मूल्य र परिश्रमको कदर गर्न यो प्रणाली बहुउपयोगी हुने उहाँको विश्वास छ। अहिले गोटीखेलका 50 देखि 60 घरधुरी लाभान्वित भएको यस प्रणालीबाट दुर्गम भेगका अरू गाविसका किसानमा पनि चासो बढेको पाइन्छ। काँटा र लिटरबाट दूध जोख्दा किसानलाई घाटा लाग्न सक्थ्यो, तर यस प्रणालीबाट एक थोपाको समेत मूल्यमा रूपान्तरण गरी 40 सेकेन्डभित्र किसानको हातमा हिसाब किताब दिन सकिने भएकाले किसानहरू यस्तो झन्झटबाट मुक्त भएका छन्। गोटीखेल स्थित महांकाल प्राविका शिक्षक समेत रहेका दूध व्यवसायी हेमन्त पराजुली पनि यस प्रणालीबाट किसानलाई दोहोरो फाइदा पुगेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, यसअघि डेरीमा बस्दा 1.5-2 घण्टा कुर्नुपर्ने बाध्यताका कारण आफै पर्खिएर कहिले दूधको सही मूल्य लिन पाइएको थिएन। अहिले भने 40 सेकेन्डमै उचित मूल्य पाइएको छ। गोटीखेल चिस्यान केन्द्रका इन्चार्ज कमल प्रसाद तिमल्सिना यस प्रणालीलाई चिस्यान केन्द्रमा समेत सञ्चालन गर्ने सोचाइरहेको जानकारी दिनुहुन्छ। उहाँका अनुसार अहिले गोटीखेल चिस्यान केन्द्रमा दैनिक घटीमा 3500 देखि बढ़ीमा 6000 लिटरसम्म दूध जम्मा हुने गरेको छ। तर दूध पेल्ने कम्प्युटर प्रणाली अहिले महांकाल सहकारीले मात्र शुरू गरेको छ। गोटीखेल गाविसमा मात्र 400 घरधुरी छन्, तीमध्ये 98% दूध व्यवसायमा संलग्न छन्। एक किसानबाट 5 लिटरदेखि बढ़ीमा 50 लिटरसम्म दूध उत्पादन गरिन्छ। पहिला डेरीमा दूध पेल्न एसिड, अल्कोहल, पानी र दूध राखेर फ्याट निकाली दूधको मूल्य निर्धारण गरिन्थ्यो। अहिले दूधको प्रति फ्याट 6 रुपैयाँ 90 पैसाका दरले बिक्री हुने गरेको छ। गोटीखेल र चन्दनपुरलाई दूधको पकेट क्षेत्र मानिँदै आएको छ। गोटीखेल चिस्यान केन्द्रमा छिमेकी मानिखेल, बुखेल, चन्दनपुर र ढुलादुलुङ गाविसबाट दूध संकलन हुने गरेको छ।
यी सामग्रीहरूसँगै आजलाई हामी कार्यक्रम सेवामा रोटरीको अघि बढौं स्तम्भको अन्त्यमा आएका छौं।
तपाई कुनै उद्यम शुरू गर्ने बारेमा सोचिरहनु भएको छ र त्यसमा कुनै अप्ठ्याराहरूको सामना गरिरहनु भएको छ भने यस बारेमा हामीलाई जानकारी गराउन सक्नुहुन्छ। हामी विज्ञबाट तपाईको समस्याको समाधान खोज्ने प्रयास गर्छौं। अनि कार्यक्रमबारे भएका सुझाव सल्लाहहरूका बारेमा हामीलाई पत्राचार गर्नका लागि ठेगाना हो cfn.sagarmatha@gmail.com। कार्यक्रम उत्पादनमा सहयोगी संस्था चेन्ज फ्युजन नेपाल र समृद्धि the prosperity फाउन्डेशनलाई धेरै धन्यवाद। भोलि दिउँसो 4 बजे कार्यक्रम सेवामा रोटरीको अर्को अंक लिएर फेरि आउनेछौं। रेडियो।